निरोधस्तु लोकवेद व्यापार न्यास इति सूत्रम। निरोध भनेको त लोकवेद व्यापार न्यास, समस्त लौकिक वैदिक कर्महरूको न्यास। न्यासको अर्थ भगवानमा समर्पण हो। सम्यक न्यास नै निरोध हो। यसमा धेरै विचार गर्यौं हामीले। अब जे जे कर्म गरिन्छ, यत् करोषि यदश्नासि यज्जुहोषि ददासि यत् यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम, यो निरोध हो। जीवले जे गर्छ त्यो भगवानका लागि गर्दछु मैले भन्ने भाव राखेर गरिने कर्म गर्दा त्यो निरोध हुन गयो। निरोधको थप परिभाषा दिइन्छ यहाँ। कसरी निरोध गर्ने त, निरोधको व्यवहार कसरी घटित हुन्छ? नारदजी भन्नुहुन्छ, तस्मिन् अनन्यता तद्विरोधीषु उदासीनता, सुदीर्घ छ, तद्विरोधीषु उदासीनता च च थपियो यो पनि। निरोधको अब अर्थ बढ्दै गयो। अब निरोधको अर्थ के भयो भन्दा भगवानको बन्दी हुनु, भगवानको गुलाम हुनु। गुलाम भनेको थाहा छ? बन्दी हुनु, दास हुनु। तद्भिन्न अरूमा आफ्नो बुद्धि लगाउने होइन। जस्तो विवाहित स्त्री श्रीमानको अधीनमा हुँदछ, उसले त्यहाँ उसका चिन्हहरू लगाएको हुन्छ, सिन्दुर, पोते, चुरा हो। योबाट थाहा लाग्छ कि यो केटीलाई जिस्क्याउनु हुँदैन, नराम्रो दृष्टिले हेर्नु हुँदैन हो, यो कसैकी विवाहिता स्त्री हो भन्ने थाहा लाग्छ। ती लुगाहरू उसको रक्षाका लागि लगाएको हो, उसको रक्षा गर्छ त्यसले हो। त्यस्तै प्रकारले भक्तमा भगवानका चिन्हहरू अङ्कित भएर हो, लौकिक वैदिक समस्त कर्महरू, आफ्नो कर्महरू त समर्पण गरियो अघिल्लो सूत्रमा। अब आफ्नो चेष्टा मात्र पनि, सानोभन्दा सानो भक्तले केही चेष्टा गर्छ भने पनि त्यो पनि भगवानलाई नै समर्पित हुनुपर्छ। बिहानको पूजा कृष्णलाई समर्पित भयो, किनभने लोकवेद व्यापार न्यास भनेको थियो। दिउँसोको चाहिँ मेरो यो अब इन्टरटेनमेन्ट हो भन्ने कुरो भक्तमा जुन पूजा गरियो, जुन पाठ गरियो, त्यो चाहिँ भगवानलाई मैले चढाएँ र अब उब्रेको त्यसदेखि अर्को गतिविधि चाहिँ त्यो मेरो हो भन्ने त्यस्तो भागवाला काम भक्तमा रहँदैन। भक्तले चेष्टा गर्यो, हल्लियो भने पनि भगवानका लागि, ऊ हिँड्यो भने पनि कुनै पनि चेष्टा, कुनै पनि क्रिया भगवानमा समर्पित भएको हुँदैन। तस्मिन त्यो कृष्णमा, तस्मिन त्यो कृष्णमा, त्यो ब्रह्ममा अनन्यता। अनन्यताको अर्थ हुन्छ न अन्य, अर्कोको स्मरण नहुनु, अर्कोको सत्ता नरहनु, कृष्ण बाहेक अर्को कुनै पनि सत्तालाई स्वीकार नगर्नु। तस्मिन अनन्यता तद्विरोधीषु, कृष्णको विरोधी, भगवत विरोधी अन्य तत्त्वहरू जे जति छन् ती तत्त्वहरूप्रति उदासीनता च, यो पराभक्ति। अनन्य भनेको कस्तो हुन्छ यो सूत्रले स्पष्ट गर्छ। तद्विरोधीषु, कृष्ण विरोधी गतिविधि आयो त्यसमा उदासीन रहदिनु, त्यसलाई छोडिदिनु हो। च आयो नि पूर्व सूत्रमा, निरोधस्तु लोकवेद व्यापारन्यासमा सकल कर्महरूलाई समर्पण गर्ने कुरो आयो। कर्म समर्पण गरेर उब्रेको काम फेरि अरू गर्ला भनेर चले के गर्यो, भगवानप्रति अनन्यता पनि हुनुपर्छ है। कर्म मात्रै समर्पण गरेर भएन। अनन्य भनेको एकछिन पनि बिर्सिन पाइँदैन, लाइन गए जस्तो, लाइन भए जस्तो। लाइन अस्ति पनि मैले भने, एकछिन पनि लाइन गयो भनेदेखि बत्ती निभिगयो, निभ्यो हो। त्यस्तै एकछिन पनि भक्तको चित्त भगवत विमुख भइसक्दा विषय विमुख भइगयो, विषयप्रति उन्मुख भइगयो। क्षण क्षणको यहाँ हिसाब छ। हो, गीतामा भगवानले भन्नुभयो अनन्यताको, अनन्यश्चिन्तयन्तो मां ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। भगवद्गीता अध्याय 9 श्लोक संख्या 22। अर्जुन मलाई जसले अनन्य भावले प्रिय भजन गर्छ, मदेखि बाहेक उसले देख्दैन केही पनि अर्को, कृष्णदेखि बाहेक कोहीसँग उसले माग्दैन पनि, देख्दैन पनि, चिन्दैन पनि, कसले के गर्ला भन्ने उसलाई सरोकार पनि छैन। सुखदेवजीको वनगमनमा तन्मयतया भन्ने शब्द आयो नि, हो, तन्मयतया तरवो भिनेदुः। सुखदेव तन्मय भएकाले भगवान वेदव्यासले बोलेका वाक्यहरू नसुनेकाले गर्दा तरवो भिनेदुः रुखहरूले उत्तर दिए। त तन्मयता भनेको त्यो हो चित्तको स्थिति। चित्तमा हजार कुरा खेलिरहेछ, हजारवटा धारणा बगिरहेछ, हजारवटा योजना छ, यो भक्त होइन। यो अध्यात्ममा उठ्न सक्ने स्थितिमा अहिले छैन। निकै समदमको अभ्यास यसले गर्नुपर्छ। र कसैलाई म त भक्त भौँ, म त माथि पुगिसकेँ भन्ने भ्रान्तिले घेरेको छ, पहिला लक्षण हेर्नुपर्छ। र कुनै पनि रोगको लक्षण नजानिकन, लक्षण नजानेको मनुष्य डाक्टर भइदियो भनेदेखि त्यसले जेसुकै दबाई देला, रोगी बिगार्ला। हो, त्यस्तै भक्ति गर्दा पनि, साधना गर्दा, ध्यान गर्दा, अध्यात्मको मार्गमा अग्रसर हुँदा शास्त्रका वचनहरूलाई ध्यान दिनुपर्छ। के ममा यो अनन्यता आयो? बुद्धियोग प्रदान गर्न योग्य को हुन्छ भगवानद्वारा? अनन्य साधक मात्रै, त्यसको मात्रै भगवानले जिम्मा लिनुभएको हो। योगक्षेमं वहाम्यहं भन्नुभयो, कसको भन्दा अनन्यश्चिन्तयन्तो माम, यः अनन्यश्चिन्तयन्तः, ये भक्ताः ये अनन्यश्चिन्तयन्तः, जो अनन्य चिन्तनमा छन्, हो, तद्विरोधीषु उदासीनतावाला, तिनीहरूको चाहिँ म हिसाब किताब हेर्छु, सबैसँग मलाई बिगदार गर्नु छैन, मलाई नि केही भन्दैन त म के गर्नु। व्यवहारमा पनि त हामीलाई कसैले केही नभन्नेलाई आफै हामी केही गर्छौँ, भन्दैन। हुनै उदासीन छ भनेदेखि त्यसलाई कोट्याइ कोट्याइ कल्याण कृपा कसैले गर्दैन। त्यो कृपा गरो भने पनि त्यसलाई त्यो नराम्रो हुन्छ, उपकार गरेको पनि खेर जान्छ। हो, उसले त्यहाँबाट कमजोर ठान्ला, के ठान्ला, अर्कै कुरो सम्झिन सक्छ। त्यसकारण कृपाको पात्र हुनुपर्छ, कृपाको पात्र बन्न सक्नुपर्छ भगवत कृपाको। र भगवत कृपाको पात्रको अनन्य शरणागत साधक मात्रै। मलाई यो भक्त मनपर्छ भनेर भगवानले भन्नुभयो नि, आफू अनन्य नहुने अनि भगवानले केही गर्नु भएन, कृपा भएन, ऊ भएन, यहाँ भएन, त्यहाँ भएन भनेर घन्टी बजाएर हिँड्दा हुन्छ? नहुने रहेछ नि त। अनन्य, तस्मिन अनन्यता, परमात्मामा अनन्य, तद्विरोधीषु भगवत विरोधी तत्त्वहरूमा उदासीनता। 24 घण्टा भक्तहरूलाई कस्तो आदेश छ ब्रह्ममुनिहरूको? अष्टप्रहर दिन 64 घडिया, अष्टप्रहर दिन 64 घडिया, निश दिन पिउ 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 कहिए, सदानन्द मंगल में रहिए, सदानन्द मंगल में रहिए। पौडानी याद छ? अष्टप्रहर, अष्टप्रहर 64 घडी, 24 घण्टा छ। त्यति यो अष्टप्रहरै भगवानलाई जसले बिर्सिँदैन त्यो अनन्य हो। अष्टप्रहरमा जे गरिन्छ त्यो भक्तिका लागि गरिन्छ, लोक कल्याणका लागि गरिन्छ, भगवत प्रीतिका लागि गरिन्छ, त्यो अनन्य भयो। कति होलान् त यस्ता भक्तहरू? एक दुईजना होलान्, होइन? धेर चाहिन्छ यस्तो जो 100% शरणागत छ। हो, त्यस्तोको म योगक्षेम वहन गर्छु। जेसुकै होस् उसलाई मतलब छैन, खान पाओस् कि नपाओस् कि, कसैले दियोस् कि नदियोस् कि, ऊ त भगवानको मान्छे हो। कथा आउँदछ भक्तिशास्त्रमा, परमहंस मुनिहरूले कथा लेख्नुभयो। एकजना हनुमानका बडा भक्त रहेछन् महानुभाव, ले हनुमानदेखि बाहेक अरू कसैको भक्ति नगर्ने। हनुमान मन्दिरमा गएर कथा सुनाउँदा रहेछन् उनले भगवानको मूर्तिलाई। कोही कथा सुन्न आउँदैन, मूर्तिलाई गएर कथा सुनाउँछ। म भन्दैछु हनुमान सुन्दै हुनुहुन्छ भन्ने उनको भावना, बुझ्यौ? त्यसरी पनि कथा सुनाउन सकिन्छ। स्वस्थानीमा कथा आयो नि, गोमा ब्राह्मणीले कसलाई कथा सुनाउँथिन्? घरमा भएको चर्खा, खाँबो, लोटा गिलासहरू छन् भने यिनीहरूलाई पनि जे छ त्यहाँ त्यसैलाई कथा सुनाउने, अरू आएनन्सँग मतलब राख्दैनन् भक्तहरूले। सुनाउँदै थिए पण्डितजी, छोरीको बिहे गर्ने बेला भएको रहेछ, 1000 रुपियाँ चाहिएको रहेछ पण्डितजीलाई। चाहिएको छ, ऊ फेरि कसैलाई माग्दैनन् पनि, चाहिएको चाहिँ छ, तर भक्तले अरूलाई त हात फैलाउँदैन। भक्त स्वाभिमानी पनि हुन्छ, मलाई दे कसरी भन्नु भगवानको भक्तले कुनै जीवलाई, हो। अनि ऊ तल्लीन भएर कथा सुनाउँदै थिए, आकाशवाणी भयो कि चिन्ता नगर, तँलाई भोलि 1000 रुपियाँ मिल्छ भन्ने आकाशवाणी भयो। आकाशवाणी भयो, पण्डितजीले सुनेनन्। कसले सुनेछ भन्दा बाटोमा एउटा बनिया हिँड्दै रहेछ त्यो पारी, त्यसले च्याट्ट सुनेछ। त्यसलाई आकाशवाणी भयो, सुनेन, योसँग म डिल गरिहाल्नु पर्यो भएर गयो मन्दिर गयो, प्रणाम गर्यो पण्डितजीलाई, भन्यो पण्डितजी तपाईँ र म एउटा डिल गरौँ भने। के गर्छ? 500 रुपियाँ हातमा दिएछ पण्डितजीलाई। छक्क पर्नु, कसैले 1 रुपियाँ दिँदैन, प्रणाम गर्दैन कोही, अचानक यसले 500 रुपियाँ दियो। पुरा काम, थुप्रै काम हुने भयो 500ले त्यो जमानामा। यो 500 आज मैले तपाईँलाई दिएँ, भोलि तपाईँलाई जुन दक्षिणा प्राप्त हुन्छ त्यो मेरो हो भनेछ उसले। किनभने भोलि 1000को भविष्यवाणी छ नि त, व्यापारी न हो। अनि पण्डितजी जेसुकै गर लैजा, 500 अहिले भइसक्यो, तथास्तु भनिदिनु भयो, 500 लिएर घर आउनुभयो हो। उता किनमेलहरू के के यताउति हुँदैछ, अचानक 500 रुपियाँ प्राप्त भयो। अनि भोलि कथा सकियो, कथा सकिएर पण्डितजी आफ्नो ग्रन्थ उठाउनुभयो, फर्केर आउनु, कोही आएर 1 रुपियाँ पनि दिएन। त्यो बनिया हेरेको हेरै भयो बिचरा, 1000 आउनेवाला हिजो भविष्यवाणी थियो, आज 1 रुपियाँ पनि मिलेन। रिस उठेछ त्यसलाई र, यो हनुमानको मूर्ति, यस्तो मूर्तिलाई कथा सुनाएर हुन्छ, बेकारमा मेरो 500 रुपियाँ खराब गरिदियो यसले, मैले पनि पत्याएर भनेर हनुमानको मूर्तिलाई लातले दिएछ त्यसले। 500 घाटा भयो नि त उसको, हैट यस्तो हुन्छ भनेर लातले दिएको, झ्यापै लातले दिँदाखेरि उसको लात्ती त्यहीँ टाँसिएछ, लात्ती अड्केको अड्कै छ, उसको ओर्लिँदैन, चुम्बकमा टाँसिए जस्तो नि, टाँसेको टाँसै छ, बिजोग भइसक्यो, भोक प्यास भइसक्यो, लात्ती निस्किँदैन। रोइ कराई गरेर फेरि माफी माग्न थालेछ, भगवान् गल्ती भयो हजुर, गल्ती भयो भन्न थालेछ। थाल्दा फेरि आकाशवाणी भयो, तैँले त्यो ब्राह्मणलाई 500 रुपियाँ दे अनि मात्रै तेरो खोल्छ। किनभने हनुमानजीले त 1000 दिनु छ उसलाई, 1000 दिन्छु भनेको छ, कुरो बुझ्दैछौ नि। हनुमानजीसँग कहाँबाट पैसा भएर दिनु? तैँले त्यसलाई 1000 500 दिन्छस् दिँदैनस्? दिन्छु प्रभु, दिन्छु दिन्छु भनेपछि प्रतिज्ञा गरेपछि खुट्टा फुस्क्यो। अनि गएर फेरि घरमा गएर उसले 500 रुपियाँ चढायो। तस्मिन अनन्यता, उसले अरूसँग माग्दैन, कन्यासँग सापट्टि मागेकै छैन, तर फेरि भगवान्ले जहाँ छ त्यहीँबाट दिलाइदिने हो नि त। भगवान्ले दिनु माने कोही व्यक्तिले, कोही भएको व्यक्तिले आएर दियो भने पनि त्यो उसले दिएको होइन, भगवानको प्रेरणाले, भगवानको कृपाले कसैले कसैलाई केही दिन्छ। तर मेरो गफ सुनेर मबाट प्रभावित भएर यसले मलाई दियो भन्ने हामीमा भ्रम हुन्छ, हामी भ्रष्ट भइहाल्छौँ। कुरो बुझ्यौ? कसैले केही दियो, कसैबाट केही मिल्यो भने यो नितान्त दाता ब्रह्म हो, कृष्ण हो। भगवत कृपाले यो मलाई मेरो व्यवहार सहजीकरण गरिदिएको हो। मैले त्यो कमाउन जान थाल्नु पर्यो भने त मेरो समय बिग्रियो, मेरो पठन पाठन स्वाध्यायमा हानि भयो। र त्यो कुरोमा निरन्तर लागिरहँदा भगवत कृपाले के चाहिएको छ त्यो कुरो चाहिए जति भक्तलाई योगक्षेमं वहाम्यहम्, योगक्षेम वहन गर्नुभयो नि त, गर्नुभयो स्वतः भइहाल्छ। व्यापारीको हालत चाहिँ कस्तो भएछ, हिजो आएर डिल गर उसले, 1000को भविष्यवाणी सुन, व्यापार गरिहालौँ, 500 कमाउँ भनेर उसले 500 दिने भएको, भोलि 500 तिराइमा पऱ्यो फेरि, जसरी भए पनि 1000 मिलो। त्यो कथा हो, एउटा रोचक कथा, उदाहरण दिएको कि त्यो ब्राह्मण जसले मूर्तिलाई कथा सुनाउँदथे, उनको अनन्यताले गर्दा, उनको एक निष्ठाले गर्दा उनको व्यवहार पनि चल्यो। र अब मेरो त प्रभु के गर्नु, छोरीको बिहे गराउन्छ, विदेश जान्छु, एक दुई वर्ष चाहिँ कथा सुनाउन सक्दिनँ है म भने त कर्म छोड्नु पर्यो, आफ्नो साधना अभ्यास छोड्नु पर्यो। ऊ निरन्तर गरिरहन्छ र उसले भक्तले व्यवहारका लागि अलग अतिरिक्त काम गरिरहनु, अतिरिक्त सांसारिक मुद्दा मामिलामा परिरहनु पर्दैन। अनन्यले, अब अन्यले त त्यो छोडिहाल्छ, हिँडिहाल्छ, अनुकूलमा भक्ति गर्छ, अलिकति बिग्रियो भनेदेखि यो नहुने रहेछ भन्छ, फेरि सांसारिक कर्मतिर लाग्छ, जिन्दगीभर सुख दुःखको ऊ भागी भइरहन्छ। हो, भगवानले नै हेरचाह गर्छु भनेको। अर्का भक्त हुनुभयो परमहंस भक्त, भगवान श्री रामका अनन्य भक्त। ऊ रामभन्दा अरूलाई चिन्दैनन् पनि हो। श्री राम राम तुलसीदास ग्रन्थ पनि लेख्नुभयो, बडो प्रकाण्ड विद्वान हुनुहुन्छ। कतै कथाबाट आउँदा कसैले अलिकति दान गरेछ तुलसीदासजीलाई, राम्रै केही दियो होला, सुन चाँदी पैसाहरू अलिकति दियो, एउटा पोको रहेछ, पोको लिएर घर आउनुभयो। कुटी थियो उहाँको सानो झुपडी, त्यहाँ राख्नुभयो। बाटामा एउटा चोरले देखेछ, आज ब्राह्मणले राम्रै दक्षिणा भेटेका छन्, यिनलाई म बेलुका चोर्छु भन्ने चोरले सोच बनायो। तुलसीदासजी विश्राम गर्नुभयो, राति चोर आयो। चोर गेटमा आएर यसो परबाट चोरले यसो च्याउँछ, दुईजना मान्छे गार्ड बसेका छन् तुलसीदासजीकोमा नि। यताउति हिँड्छन्, हातमा धनु बाण बोकेको छ, यताउति हिँड्छ। चोर छक्क पर्यो, धनमाल निकै यो हिराहरू नै पाए बुढाले पक्कै हिजो। त्यो दुईजना हेभी सेक्युरिटी राखेको छ हो। भोलि आउँछु, भोलि आउँछ सेक्युरिटी, पर्सि आउँछ सेक्युरिटी, निकोर्सी आउँछ सेक्युरिटी। एक महिनासम्म चोर आयो, सेक्युरिटी देख्छ। सेक्युरिटीको दर्शन गर्दा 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 चोरको चोर वृत्ति लय भएछ। र 31औं दिन आएर तुलसीदासजीलाई चरणमा प्रणाम गरो। बिहानै आएर तुलसीदासजी को हो भाइ, कहाँबाट आयो? बिहानै प्रणाम गर। यता गाउँका मान्छेमा त यस्तो प्रणाम गर्ने संस्कार छैन, कहाँबाट तिमी को हौ? उसले भनेछ, प्रभु म चोर हुँ। अरे चोर के चोर्न आयो त? चोर केही छ भनेपछि तुलसीदासजीले चोर भन्नुभयो। रोयो चोर, म एक महिना अगाडिदेखि चोर्न आएको तपाईँको, र तपाईँका यी सेक्युरिटी गार्ड देखेर मैले चोर्न सकिनँ र आउँदै जाँदै फर्किँदै फर्किँदै मेरो चोर्ने भावना नै मेरो गयो र म तपाईँबाट केही पढ्न चाहन्छु, मलाई पनि केही सिकाइदिनु भन्छ चोर। अनि तुलसीदासजीले यसो विचार गर्नुभयो, अरे कसले मलाई सुरक्षा त गार्ड त मैले त राखेको होइन। यसो विचार गरेको तुलसीदासको आँखाबाट अश्रुपात भए, आँसु आयो। मैले ठुलो गल्ती गरेछु, मसँग अलिकति यो केही वस्तु द्रव्य भएकोले गर्दा भगवानलाई दुःख भयो, मसँग केही चिजबिज भएकोले गर्दा भगवानले आएर त्यसको सुरक्षा गर्नु पर्यो, मैले ठुलो गल्ती गरेँ, मैले भगवानको सेवा गर्नुपर्ने, भगवानले आएर मेरो सुरक्षा गर्नु पर्यो। पुरा पीडा भयो, उनी रोए। त्यो चोरलाई भित्र जे पोका थियो त्यो ला गरिका भोलिदेखि पढ्न आइज, लैरै भयो। योगक्षेमं वहाम्यहं भनेको त्यो हो। भक्तले सोचेको पनि हुँदैन। तुलसीदासले बोलाएको हो राम लक्ष्मणलाई, तर आफै भगवान विवश भएर आएर भक्तको रक्षा गरेको हुन्छ। तर भक्तले त्यो चाहँदैन, तर भगवान त्यो गर्नुहुन्छ। त्यस्तो सम्बन्ध हो भक्त र भगवान, अनन्यतामा, अभेद सम्बन्धमा। र भक्त त्यति पावरफुल हुन्छ, सच्चा भक्त, सच्चा योगी। ऊ कसैबाट संसारबाट त केही पनि चाहँदै चाहँदैन, भगवानबाट पनि चाहँदैन। तर भगवानबाट पनि नचाहँदा त भगवानले त गर्नुपर्छ। फेरि बच्चो केही दिँदा पनि खाँदै खाँदैन, नखाँदा मर्छ। आमाले समाएर मुख च्यातेर भए पनि खुवाउनु पर्छ कि पर्दैन, कुटेर भए पनि अभिभावकले त्यसलाई कुटेर भए पनि खुवाउनु पर्छ, ऊ त खाँदैन। कोहीबाट केही लिँदै लिँदैन भक्तले, हो त आवश्यक कुरो भगवानले आफै उसलाई हेर्नुपर्ने हुन्छ। तर त्यो भगवानबाट त्यो पनि उसले लिन चाहिँ चाहँदैन नि फेरि, तर कुनै माध्यमले भगवानले उसलाई दिलाइदिनुहुन्छ, उपलब्ध गराइदिनुहुन्छ। त्यो अनन्य भक्त भक्ति त्यो कि भगवानको लागि मात्रै विशुद्ध ऊ कार्य गर्छ, भगवानको परम दास हुन्छ, परम गुलाम, कसैसँग उसलाई केही लिनु दिनु छैन। मीराबाई भगवान की अनन्य शरणागत भक्ति, श्री कृष्ण की अनन्य दासी। वृन्दावन जान मन लाग्यो, वृन्दावन जानु पर्यो, भगवानको गाउँ, भगवानको धाम। वृन्दावनमा प्रसिद्ध परमहंस स्वामी जीव गोस्वामीजी महाराजको आश्रम। भक्तले भक्तलाई भेट्नुपर्छ हो। भक्तको कर्तव्य के हो? एउटा परमहंस भक्तले अर्को भक्तलाई दर्शन गर्ने, भेट्ने, संवाद गर्ने, भगवानको अनन्य भक्त हुनुहुन्छ गोस्वामीजी, उहाँको दर्शन गर्नु पर्यो भन्ने लागेर मीरा कुटीमा गइन्। जाँदा बन्द थियो, चेलाहरू बाहिर थिए। स्वामीजी अहिले मौन हुनुहुन्छ, कोहीसँग पनि बोल्नुहुन्न, होइन म आएको छु भन भन्ने मीरा। अनि ढ्याक ढ्याक पार्नुभयो आफै। को भित्रबाट आवाज आयो, को भन्नु पऱ्यो नि त। ले भने म मीरा हो। ए मीरा पो रहेछौ, आएछौ, राम्रो कुरा हो, तर मैले स्त्रीहरूलाई नहेर्ने किसिमको मेरो व्रत छ, मैले महिलाहरूलाई हेर्दिनँ, दर्शन गर्दिनँ भनेछन्। पुरुष सन्यासी जोगी। मीराले बाहिरबाट सुने, छक्क पऱ्यो, ए वृन्दावनमा अरू पनि पो पुरुष छन् भनिदिनु उनले बाहिरबाट। के अरे वृन्दावनमा त कृष्ण मात्रै हुनुहुन्छ, कृष्णदेखि बाहेक त कोही पनि पुरुष छैन भनेको सुनेकी थिएँ मैले, ए अरू पनि पो पुरुष रहेछन्। छक्क परे जीव गोस्वामी। कति ग्रन्थ लेख्यो, कति शास्त्र लेख्यो, कति भाष्य गरियो, फेरि यो साधारण कुरो छ। फेरि आफूले आफूलाई पुरुष मानिरहेको छ, देहाभिमान छुटेको छैन हो। त्यस कारणले फुत्तै बाहिर निक्लेर मीरालाई चरणमा प्रणाम गरेर भक्त रोए कृष्ण कन्हैया लाल के, उनको मोह भङ्ग भयो। एउटा भक्तको कृपाले अर्को भक्तको मोह भङ्ग हुन्छ हो। परस्परम भावयन्तः, एकले अर्कालाई भावित गर्दछ भक्तले। एउटा भक्तले अर्को भक्तलाई भक्ति पथमा अघि बढ्नका लागि सहकारी भूमिका निर्वाह गर्दछ। जस्तो प्रकारले एउटा फटाले अर्को मान्छे बिग्रिनका लागि सहकारी भूमिका गर्छ नि, फटाले फटा बनाउँछ, भक्तले भक्त बनाउँछ। जो जसको सङ्गतिमा आयो ज्ञानीले ज्ञानी बनाउँछ, जो जसको सङ्गतिमा आयो ऊ त्यही हुँदै जान्छ है। त्यही भएर भक्ति प्राप्त गर्नका लागि, ज्ञानको बाटोमा हिँड्नका लागि महापुरुषको सङ्गत गर्नुपर्छ, भक्तहरूको सङ्गत गर्नुपर्छ भनेर शास्त्रमा बार बार आउँछ कि आउँदैन? उनीहरूको सङ्गति मिल्यो भने, ज्ञानी मुनि ध्यानीहरूको सङ्गति मिल्यो भने उनीहरूले त्यही सम्बन्धी कुरा गर्छन् र त्यो कुराले, त्यो विषयले जीवमा रहेको कल्मषहरू, अविद्याहरू, पापहरू ध्वस्त हुन्छन्, हराउँदछन्। उसले आफूलाई देख्दछ, अरे म कस्तो छु, यो कस्तो छ, यस्तो पनि हुन सकिँदो रहेछ, यस्तो पनि स्वभाव हुँदो रहेछ, यस्तो पनि विचार हुँदो रहेछ, यस्तो पनि जीवन हुँदो रहेछ, मेरो जीवन त बडा बेकार रहेछ भन्ने कुरो उसले बुझिसक्दा उसमा कृपा भयो। तस्मिन अनन्यता, कृष्णभन्दा अर्को कोही पुरुष रहेछ? अरू त चिजै छैन, कृष्णभन्दा बाहेक त अर्को अस्तित्वै छैन। त्यस्तो प्रगाढता, दृढता। तद्विरोधीषु, कृष्ण बाहेक चिजहरूमा उदासीनता, त्यसप्रति उदासीन। उदासीनको अर्थ अश्रद्धा भन्ने होइन, श्रद्धा नगर्नुको लागि गाली गर्नु, हेप्नु पनि होइन। ऊ गाली गर्न, हेप्न, अश्रद्धा गर्नै भ्याउँदैन, त्यो गर्दा त अनन्यता भएन हो। के अरे अनन्यको अर्थ अर्कोको विरोध हो। ए म त भगवानको भक्त हो, ए फलानु देउता त्यो त बेकार हो भन्ने पनि कहाँ फुर्सद छ। ए फलानु चिज त्यो बेकार हो पनि कहाँ ऊ भन्छ, ए त्यो केही होला, तर मेरो त भगवान हुनुहुन्छ, कृष्ण हुनुहुन्छ हो। भगवानमा अनन्य हुनुको अर्थ अन्यको विरोधी हुनु होइन। अनन्यले कसैको निन्दा गर्दैन, विरोध गर्दैन, स्तुति गर्दैन, प्रशंसा गर्दैन हो, कसैलाई गाली गर्दैन, निन्दा गर्दैन, किनभने ऊ भ्याउँदैन। किन गर्दैन? किनकि ऊ भ्याउँदैन, ऊ त अनन्य छ नि।
अनन्य शरणागतले भगवत बाहेक अन्य कार्यका लागि उसँग अवकाश नरहने भएकोले गर्दा हो तस्मिन अनन्यता तद्विरोधीषु उदासीनता, उदासीनता यी कुरामा तटस्थ रहने। र अनन्य शरणागतको भगवानद्वारा योगक्षेमं वहाम्यहं भनेर कुन लेभलको भक्तलाई भनेको रहेछ? जो अनन्य छ। कुन लेभलको अनन्य? यो लेभलको जुन उदाहरणहरू दिइयो यसमा भगवानको अटो सिस्टमले आफै काम गर्दछ। ल अब अनन्यता चाहिँ रहेछ। अनन्यता चाहिँ कसरी हुन्छ हौ? लु म पनि अनन्य हुनु पर्यो भन्ने लाग्ला नि त कसैलाई। मेरो अलिकति मिस्टेक रहेछ, कृष्ण कृष्ण चाहिँ भन्दै रहेछु, तर मीराको जस्तो अनन्यता त छैन, म त द्वैत देखिरहेको छु, भेद देखिरहेको छु। हो, कसरी अनन्य हुन्छ हौ भन्ने कुरो नारदजी अगाडि सूत्रमा सम्झाउनुहुन्छ, त्यो हामी भोलि विचार गर्छौँ।